साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट स्क्रिन रेकर्डर गरेको भिडियोलाई कसरी मोबाइल फ्रेममा लगाउने। यदि तपाईहरुले पनि त्यस्तो खालको भिडियोहरु एडिटिङ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट स्क्रिन रेकर्डिङ गरेको भिडियोलाई कसरी मोबाइल फ्रेममा सेट गर्ने अथवा बसाउने। तपाईहरुले पनि त्यस्तो खालको भिडियोहरु एडिटिङ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट स्क्रिन रेकर्डिङ गरेको भिडियोलाई मोबाइल फ्रेममा लगाउनको लागि अथवा बसाउनको लागि अथवा सेट गर्नको लागि सिक्न चाहनुहुन्छ अथवा त्यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, त्यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा यो क्यापकट एप्लिकेसनलाई डाउनलोड गरिलिनुहोला प्ले स्टोर एप्लिकेसनबाट। डाउनलोड गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यो क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। क्यापकट एप्लिकेसनलाई ओपन गरिलिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु त्यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भन्ने अप्सन छ नि, यता न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि तपाईहरुको ग्यालरी चाहिँ ओपन भएर आइहाल्छ। अब साथीहरु तपाईहरुले त्यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा कलरको चाहिँ ब्याकग्राउन्ड सबैभन्दा पहिला चुज गरिलिनुहोला। साथीहरु म चाहिँ आफ्नो यो ब्याकग्राउन्ड चुज गरिरहेको छु, साथीहरु तपाईहरुले पनि चुज गरिलिनुहोला। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता एडको अप्सन छ नि, यता एडको अप्सनमा क्लिक गर्नुहोला। एडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो भिडियोलाई कुन साइजमा एडिटिङ गर्नको लागि चाहनुहुन्छ त्यो साइज चुज गर्नको लागि तपाईहरुले के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो अप्सनमा क्लिक गरिदिनु होला। तल यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यता विभिन्न साइजहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो जुन साइजमा भिडियो एडिटिङ गर्नको लागि चाहनुहुन्छ नि त्यो साइज यताबाट तपाईहरुले सेलेक्ट गरिदिनु होला। म चाहिँ आफ्नो युट्युब साइजमा यो भिडियोलाई एडिटिङ गर्नको लागि चाहन्छु, त्यसैले म आफ्नो यो युट्युब साइज सेलेक्ट गरेँ। साथीहरु तपाईहरुले आफ्नो जुन साइजमा भिडियो एडिटिङ गर्नको लागि चाहनुहुन्छ नि त्यो साइज यताबाट तपाईहरुले चुज गरिलिनु होला। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, यता टिकको अप्सन छ नि, यता टिकको अप्सनमा क्लिक गर्नु होला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनबाट जुन स्क्रिन रेकर्डर गरेको छ नि भिडियोलाई, त्यो भिडियोलाई मोबाइल फ्रेममा सेट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ ओभरलेयर भनेको अप्सन छ नि, यता ओभरलेयर भनेको अप्सनमा क्लिक गर्नुहोला। ओभरलेयर भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यता एउटा अप्सन आइहाल्छ एड ओभरलेयर भन्ने अप्सन। तपाईहरुले यता एड ओभरलेयर भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड ओभरलेयर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ तपाईहरुको ग्यालरी ओपन भएर यता आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनबाट जुन स्क्रिन रेकर्डर गरेको छ नि भिडियोलाई, त्यो भिडियोलाई तपाईहरुले पहिला सेलेक्ट गर्नुहोला। साथीहरु म पनि एउटा भिडियोलाई सेलेक्ट गरिरहेको छु। साथीहरु तपाईहरुले आफ्नो जुन भिडियो स्क्रिन रेकर्डर गरेको छ नि त्यो भिडियो यता सेलेक्ट गरिलिनुहोला। सेलेक्ट गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता एडको अप्सन छ नि, यता एडको अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। एडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो यता चाहिँ मोबाइल फ्रेम लगाउनु होला। साथीहरु तपाईहरुले मोबाइल फ्रेम लगाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ एरोको अप्सन छ नि, यता एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यता एड ओभरलेयर भन्ने अप्सन आइहाल्छ। यता एड ओभरलेयर भन्ने अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। एड ओभरलेयर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ तपाईहरुको ग्यालरी चाहिँ ओपन भएर आइहाल्छ। अब साथीहरु तपाईहरुले यता फोटोवाला अप्सनमा क्लिक गर्नुहोला। फोटोवाला अप्सनमा क्लिक गरेर अनि साथीहरु तपाईहरुले आफ्नो जुन मोबाइल फ्रेम डाउनलोड गर्नु भएको छ नि त्यो मोबाइल फ्रेमलाई सेलेक्ट गर्नुहोला। साथीहरु मेरो चाहिँ यता रहेको छ डाउनलोड फोल्डरमा। साथीहरु मेरो चाहिँ यही मोबाइल फ्रेम रहेको छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फ्रेमलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, फेरि चाहिँ यता एडको अप्सनमा क्लिक गर्नुहोला। एडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता अलि आफ्नो मोबाइल फ्रेमलाई जुम गरेर राम्रोसँग मिलाउनुहोला। साथीहरु म चाहिँ तपाईहरुको मिलाएर अनि हेराइदिइरहेको छु। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा राम्रोसँग मिलाउनु होला, जस्तो हेर्नमा पनि रियलमा लागोस्। साथीहरु तपाईहरुले राम्रोसँग यता मिलाउनु होला।
मिलाएर राख्छौँ भने राम्रो लाग्छ हेर्नमा। साथीहरू, म चाहिँ तपाईहरुको हेराउनको लागि म त्यति राम्रो मिलाएन। साथीहरू, तपाईहरुले आफ्नो मोबाइल फोनमा राम्रोसँग यो फ्रेमलाई मिलाइलिनु होला। मिलाइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता भिडियोको अप्सनमा क्लिक गरेर अनि भिडियोलाई पनि अलि जुम गरेर राम्रोसँग मिलाइलिनु होला। मिलाइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता ब्याकग्राउन्डको अप्सन छ नि माथि, यता ब्याकग्राउन्डको अप्सनमा क्लिक गर्नु होला। ब्याकग्राउन्डको अप्सनमा क्लिक गरेर अनि आफ्नो यो ब्याकग्राउन्डलाई जतासम्म भिडियो छ नि त्यतासम्म यो ब्याकग्राउन्डलाई गरिलिनु होला। गरेर अनि तपाईहरुले फेरि चाहिँ यता फर्स्टमा आउनु होला। आइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यो मोबाइल फ्रेमको अप्सन छ नि, यता मोबाइल फ्रेमको अप्सनमा फेरि चाहिँ क्लिक गर्नु होला। आफ्नो मोबाइल फ्रेमको अप्सनमा क्लिक गरेर अनि मोबाइल फ्रेमलाई पनि जतासम्म भिडियो छ नि त्यतासम्म तपाईहरुले गरिलिनु होला। गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता यो लास्टको एडिटिङ भन्ने अप्सन छ नि, यता एडिटिङ भन्ने अप्सनलाई डिलिट गरिदिनु होला। यता क्लिक गर्नु होला एडिटिङ भन्ने अप्सनमा, अनि यता तल डिलिट भनेको अप्सन छ नि, यता डिलिट भनेको अप्सनमा क्लिक गर्नु होला। एडिटिङ भन्ने अप्सनलाई डिलिट गरिसकेपछि अब साथीहरू तपाईहरुले आफ्नो यो भिडियोलाई सेभ गर्नुभन्दा पहिला के गर्नु होला, साथीहरू तपाईहरुले आफ्नो भिडियोलाई अनि मोबाइल फ्रेमलाई राम्रोसँग मिलाएर अनि यता बसाउनु होला, जस्तो भिडियो हेर्नमा पनि रियलमा लागोस्। अनि भिडियोलाई राम्रोसँग मिलाएर बसाइसकेपछि अब साथीहरू तपाईहरुले आफ्नो यो भिडियोलाई मोबाइलमा सेभ गर्नको लागि के गर्नु होला, साथीहरू तपाईहरुले सबैभन्दा पहिला यता क्लिक गर्नु होला। सेभ गर्नुभन्दा पहिला यता क्लिक गरेर अनि साथीहरू तपाईहरुले आफ्नो यो भिडियोलाई कति एचडीमा सेभ गर्नको लागि चाहनुहुन्छ मोबाइलमा त्यति एचडी तपाईहरुले यताबाट सेलेक्ट गरिदिनु होला। साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा यो भिडियोलाई सेभ गर्नको लागि के गर्नु होला, साथीहरू तपाईहरुले यता यो एक्सपोर्ट भन्ने अप्सन छ नि, यता एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। माथि एक्सपोर्ट भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको भिडियो चाहिँ सेभिङ हुन लाग्छ। साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ भिडियो चाहिँ सेभिङ हुन लागेको छ मोबाइलमा। एकछिनपछि मेरो चाहिँ यो भिडियो सेभ भइहाल्छ मोबाइलमा। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा स्क्रिन रेकर्डिङ गरेको भिडियोलाई यस्तो तरिकाले नै मोबाइल फ्रेममा बसाएर एडिटिङ गर्नुहोला भिडियोलाई। मेरो चाहिँ भिडियो चाहिँ सेभ भइसकेको छ। साथीहरू तपाईहरुको पनि भिडियो सेभ भइहाल्छ भने तपाईहरुले पनि के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब म पनि यताबाट ब्याक गइरहेको छु। अब साथीहरू म गइरहेको छु क्यापकट एप्लिकेसनबाट नै ब्याक। क्यापकट एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको स्क्रिन रेकर्डिङ भिडियोलाई मोबाइल फ्रेममा सेट गर्नको लागि अथवा यस्तो खालको भिडियोहरू एडिटिङ गर्नको लागि सिकिसकेको होला। तपाईहरुले पनि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको यति नै थियो, बाई।